हुन्छ, हामीले गरेको कामहरू उहाँले देख्नुहुन्छ र उहाँले भनेको कुरा हामीले सुन्दैन है। त्यस कारणले गर्दाखेरि उहाँलाई पीडा हुन्छ, दुःख हुन्छ, चिन्ता हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यो संसारबाट मुक्ति पाउनको लागि, सदाको लागि मुक्ति पाउनको लागि भगवान्लाई शरण परेर अनि भगवान्को चाहिँ शुद्धिकरण गरेर हामीसँग चाहिँ नराम्रो चिजहरू के छ त्यसलाई चाहिँ शुद्धिकरण गरेर अनि भगवान्को पासमा चाहिँ पठाउने, अर्थात् यो चाहिँ संसारको चाहिँ दुर्गतिबाट मुक्त गराउने एउटा चाहिँ उपाय चाहिँ एउटा चाहिँ यो विधि हो। यसलाई हाम्रो चाहिँ तिब्बती भाषामा नेपर्जी गर्ने भन्छ, हाम्रो चाहिँ थाइल्यान्ड भाषामा चाहिँ चाङपर्जी गर्ने भन्छ है। अब चाहिँ हिन्दू अब बाहुनको हिसाबमा हो भने चाहिँ यो मेन क्रिया चाहिँ के भने चाहिँ मुक्ति चाहिँ प्राप्त गराउने र दुर्गतिबाट चाहिँ मुक्ति प्राप्त गराएर चाहिँ सुगतिमा पठाउने एउटा चाहिँ विधि हो। त्यसलाई भन्छ चाङपर्जी गर्ने अर्थात् नेपर्जी गर्ने भन्छ। र यो नेपर्जी गर्ने चाहिँ अब पहिला अघि हामी बिहानदेखि भगवान्लाई चाहिँ पूजा गर्यो, भगवान्लाई पुज्यो, भगवान्लाई ढोक गर्यो, भगवान्लाई क्षमा माग्यो, भगवान्लाई चाहिँ अनि चाहिँ यता त्यो चाहिँ खानापिना चिज भगवान्को जप चाहिँ गर्यो है। त्यसमा अब चाहिँ भगवान्लाई चाहिँ अब हाम्रो चाहिँ मुख्य चाहिँ काम चाहिँ समस्या चाहिँ आमालाई चाहिँ तपाईँ भगवान्हरू सँग चाहिँ ज्ञान छ, शक्ति छ, दया छ, करुणा छ। त्यसमा तपाईँहरूले चाहिँ गर्न चाहेको खण्डमा चाहिँ जे पनि गर्न सक्नुहुन्छ। त्यस कारणले हाम्रो आमालाई यो चाहिँ सङ्कटको घडीमा परेको छ। यो सङ्कटको घडीबाट चाहिँ यसरी भए पनि तपाईँको चाहिँ ज्ञान शक्ति करुणाले आमालाई चाहिँ यो संसारको चाहिँ जालबाट मुक्त गराइदिनुहोस् र चाहिँ अब अमिताभ बुद्धको सुखमय भुवनमा पुर्याइदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नु पर्यो। अब त्यो प्रार्थना गर्नलाई हाम्रो एउटा यो किताब हुन्छ, भगवान्लाई शरण पर्नु, गुहार माग्ने हो। यो गुहार माग्नुको लागि हामीले चाहिँ यो धोक समातेर भगवान्लाई प्रार्थना गर्नुपर्छ। अनि हो यो चाहिँ लाई हामीलाई चाहिँ रमदा ढिमे मालम भन्छ है। रमदा ढिमे मालम भनेको भगवान्लाई गुहार माग्ने। हामीलाई दुःख पऱ्यो, समस्या पऱ्यो, तपाईँको चाहिँ ज्ञान शक्तिले गर्दाखेरि हामीलाई चाहिँ यो समस्याबाट समाधान गरिदिनुहोस् भनेर चाहिँ शरण परेर अनि चाहिँ समस्याको चाहिँ माग गर्ने। यसलाई चाहिँ रमदा ढिमे मालम भन्छ है। तपाईँहरूले पनि सबै दसैँ दिशाको बुद्ध बोधिसत्व महात्मा गुरुहरूलाई सम्झेर आमालाई जसरी भए पनि यो मौकामा, यो चाहिँ समयमा तपाईँहरूको चाहिँ ज्ञान शक्तिले चाहिँ तारिदिनुहोस्। आमालाई चाहिँ दुःख परेको छ, आमालाई चाहिँ अन्धकारभित्र पसेको अवस्था हो, आमालाई चाहिँ ठुलो खोलाले बगेको जस्तो अवस्था हो, आमालाई चाहिँ ठुलो चाहिँ जङ्गलभित्र घना घना जङ्गलभित्र पसेर अलमल परेको जस्तो चाहिँ अवस्था हो। आमालाई चाहिँ यो चाहिँ चोर गुन्डा दुश्मनहरूले चाहिँ पुरा चाहिँ लखट गर्ने जस्तो चाहिँ अवस्था हो। त्यस कारणले गर्दाखेरि आमालाई चाहिँ कहाँ जाने कहाँ जाउँ भन्ने चाहिँ अवस्थामा छ। त्यस कारणले चाहिँ तपाईँ चाहिँ भगवान्हरूले चाहिँ सही शान्तिको बाटो देखाइदिनुहोस्, चाहिँ सुखमय ठाउँमा पुर्याइदिनुहोस्, चाहिँ यो चाहिँ डर त्रासबाट चाहिँ बचाइदिनुहोस् भनेर त्यसरी प्रार्थना गर्ने है।
ཞུ་བའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་རྡོ་རྗེ་དང་ལྡན་པ་མཁྱེན་པ་དང་ལྡན་པ་སྤྱན་དང་ལྡན་པ་བརྩེ་བ་དང་ལྡན་པའི་འགྲོ་བའི་སྐྱབས་སུ་གྱུར་པ་རྣམས་རྡོ་རྗེ་དབང་ཕྱུག་ནི་འདིར་བཞུགས་སུ་གསོལ། གསོལ་བ་དང་ཡི་གེ་དྲུག་པའི་ཚོགས་པ་སྲིད་ཞིའི་རྡོ་རྗེ་འཛིན་ཁྱེད་རྣམས་ལ་མཁྱེན་པའི།